आजको राशिफल।
आजको राशिफल आज 2083 साल जेठ महिनाको 23 गते शनिबार, तदनुसार 2026 जुनको 6 तारिक बिहान सूर्य 5:10 उदाउनुहुनेछ, बेलुका 6:56 अस्ताउनुहुनेछ। दिनमान रहेको छ आज 13 घण्टा 46 मिनटको, त्यसैगरी रात्रिमान रहेको छ 10 घण्टा 14 मिनटको। आज रौद्र नाम गरेको संवत्सर उत्तरायण ग्रीष्म ऋतु चलिरहेको छ। अधिक यानि कि पुरुषोत्तम महिना चलिरहेको छ। अधिक ज्येष्ठ कृष्ण पक्षको आज षष्ठी तिथि रहनेछ 43 घडी 12 पला। त्यसै गरेर धनिष्ठा नाम गरेको नक्षत्र आज रहनेछ 57 घडी 57 पला। ऐन्द्र योग 6 घडी 27 पला। करण अन्तर्गत गरकर्ण सूर्य वृष राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा आज मकर राशिमा गोचर गरिरहनु भएको छ। मकर राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईको राशिका लागि आजको दिन के कस्तो रहनेछ हामी चर्चा परिचर्चा गर्नेछौँ। तपाईको के राशि हो, कुन राशि हेर्ने गर्नुभएको छ, पुरा राशिफल हेर्न सक्नुहुनेछ र अन्तिममा हामीले बार बेलाको पनि चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। मेष राशि, तपाईको मेष राशि हो भने आज कार्यक्षेत्रमा केही झमेलाहरू हुन सक्ने सम्भावना रहने देखिन्छ। नेतृत्व क्षमतामा केही अभिवृद्धि हुन सक्नेछ। आफूभन्दा ठुलाको साथ तपाईले पाउनुहुनेछ, तर बोलीको अलिकति नकारात्मक प्रभाव पर्न सक्नेछ। ठुलाको साथबाट अगाडि बढ्नुहोस्, तपाईका लागि राम्रो हुनेछ। पिताजीको साथबाट अगाडि बढ्दाखेरि तपाईको लागि अझ आजको दिन राम्रो हुन सक्छ। तपाईले बनाउनु भएको योजनाहरू कार्यान्वयनतर्फ जान सक्नेछन्। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा उत्तर दिशा। कुरा गरौँ वृष राशि। तपाईको वृष राशि हो भने आज केही तपाईले अवसर प्राप्त गर्न सक्नुहुने स्थितिहरू बनेका छन्। अध्ययनको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि एकदमै सकारात्मक र एकदमै राम्रो हुनेछ। धार्मिक रुचि बढ्नेछ। भविष्यका योजनाहरू तपाईले आज बनाउन सक्नुहुनेछ। आत्मसम्मान प्राप्त हुनेछ। दिन सुखमय नै रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर भाग्य प्रतिशत रहनेछ 57%। तपाईले आज भगवान गणेशजीलाई स्मरण गर्नुहोस्, दिन राम्रो हुनेछ। कुरा गरौँ मिथुन राशि। तपाईको मिथुन राशि हो भने आजको दिन आर्थिक निर्णय लिँदै हुनुहुन्छ, लगानीहरू गर्दै हुनुहुन्छ भने सोच विचार पुर्याएर मात्रै लगानीहरू गर्नुहोस्। ऋण लिने दिने काम तपाईले आज नगर्नुहोस्। कुनै नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने आजको दिन विशेष सतर्कता अपनाउनु पर्ने योगहरू बनेका छन्। दिन अत्यन्तै सकारात्मक नै रहनेछ, तर लगानीहरू गर्दाखेरि शत्रुवर्गबाट अलिकति बचेर अगाडि बढ्नुपर्ने स्थितिहरू बनेका छन्। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसैगरी दिनलाई समग्र राम्रो गर्नका लागि तपाईले आज कालभैरवलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोस्, दिन राम्रो हुनेछ। कुरा गरौँ कर्कट राशि। कर्कट राशि तपाईको हो भने आज तपाईको बोलीमा स्पष्टता आउनेछ, बोलीको राम्रो प्रभाव पर्नेछ, विश्वास दिलाउन सक्नुहुनेछ, कार्यक्षेत्रमा सहजता हुनेछ र दिनको उत्तरार्धको समय प्रेम सम्बन्धमा हुनेहरूका लागि केही सकारात्मकता आउन सक्नेछ। विदेशमा हुनुहुन्छ भने आज लगानीहरू तपाईले नगर्नुहोस्। पार्टनरसिप व्यवसायका लागि आजको दिन सकारात्मक रहनेछ। शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। सिंह राशि तपाईको हो भने आज काममा एकाग्रता बढ्न सक्नेछ, स्वास्थ्यमा केही सुधारहरू आउन सक्नेछ, प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने सफलता प्राप्त हुनेछ, जिम्मेवारीहरू बढ्न सक्नेछ, साथ सहयोग पाउनुहुनेछ, दैनिक कार्यमा व्यस्तता हुनुहुनेछ, मेहनत गरे अनुसारको प्रतिफल तपाईले पाउन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। कुरा गरौँ कन्या राशि। तपाईको कन्या राशि हो भने तपाईले सोच्नु भएको, तपाईले विचार गर्नुभएको कार्यहरू तपाईले आज सम्पन्न गर्न सक्नुहुनेछ। आत्मसम्मान बढ्नेछ, मान सम्मानमा वृद्धि हुनेछ। त्यसै गरेर आजको दिन तपाईले दिनको उत्तरार्धको समय विशेष गरेर कुनै लगानीहरू गर्दै हुनुहुन्छ भने सकारात्मक रहन सक्नेछ। प्रेम सम्बन्धमा सकारात्मकता आउनेछ। आजको लागि शुभ अङ्क 4, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा। कुरा गरौँ तुला राशि। तपाईको तुला राशि हो भने आज भाग्यले राम्रो साथ दिनेछ, घर परिवारसँगको सम्बन्ध राम्रो हुनेछ, निजी जीवन तपाईले आफ्नो व्यक्तिगत विकास गर्न पाउनुहुनेछ। त्यसै गरेर पुराना झमेलाहरू, साझेदारी व्यवसायमा कुनै पनि झमेलाहरू छन्, कुनै पनि पार्टनरसिप व्यवसायमा केही समस्याहरू छन् भने ती समस्याहरू पनि समाधानतर्फ जान सक्नेछन्। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यसै गरी कुरा गरौँ वृश्चिक राशि। तपाईको वृश्चिक राशि हो भने आज नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ कुनै पनि कार्यहरूको शुभारम्भ या थालनी गर्दै हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि एकदमै सकारात्मक रहने भयो। भाइ बहिनीको साथ सहयोग मिल्ने भयो र पैतृक सम्पत्तिसँग सम्बन्धित कुनै पनि विवादहरू थियो भने त्यो विवादहरू पनि सुल्झिन सक्ने सम्भावना आज रहनेछ। आत्मसम्मानमा वृद्धि हुनेछ। दिन अत्यन्तै राम्रो व्यतीत हुनेछ। शुभ अङ्क आजको लागि 5 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा दक्षिण दिशा।
कुरा गरौँ धनुराशि। तपाईँको धनुराशि हो भने आजको दिन आत्मसम्मानमा वृद्धि हुनेछ। सम्पत्तिमा केही किचलोहरू हुन सक्ने, सम्पत्तिमा केही विवादहरू आउन सक्ने सम्भावनाहरू रहनेछ। पैतृक सम्पत्तिमा विवाद छ भनेदेखि ती समस्याहरू आज तटस्थ रहेर अगाडि बढ्नुहोस्। आज कुनै पनि निर्णयहरू, कुनै पनि डिसिजनहरू तपाईँले आज नलिनुहोस्। वाणीको प्रभाव राम्रै पर्नेछ। खर्चलाई नियन्त्रण गर्नुपर्नेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। मकर राशि तपाईँको हो भने आजको दिन मकर राशिका लागि निर्णय लिँदै हुनुहुन्छ भने तपाईँले आज कुनै पनि निर्णयहरू नलिनुहोस्। सामाजिक सञ्जाल, सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। त्यसैगरी विदेशमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको एकदमै सक्रियताको साथमा व्यतीत हुनेछ। अत्यन्तै उत्कृष्ट दिन हुनेछ। नयाँ कार्यको शुभारम्भ सुरुवात तपाईँले गर्न पाउनुहुनेछ। नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ। आत्मसम्मानमा वृद्धि हुनेछ। निर्णयात्मक क्षमतामा अभिवृद्धि हुनेछ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। कुम्भ राशि तपाईँको कुम्भ राशि हो भने आज मान सम्मानमा वृद्धि हुनेछ। अनावश्यक खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ। आज तपाईँले बनाउनुभएका योजनाहरू कार्यान्वयनतर्फ जान सक्नेछन्। त्यसै गरेर सामान्य कुराले तपाईँको मन अत्यन्तै प्रसन्न गराउन सक्नेछ भने उत्तरार्धको समय तपाईँको लागि आज विशेष रहनेछ। खानपिनमा अलिकति विचार पुर्याउनुहोला। अरू समग्र पक्ष राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 7 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। मीन राशि तपाईँको मीन राशि हो भने आज विशेष गरेर दीर्घकालीन कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ भने आजको दिन यहाँहरूले बनाउनु भएको योजना एकदमै राम्रो रहन सक्छ। मित्रजनबाट साथ सहयोग तपाईँले पाउन सक्नुहुनेछ। आम्दानीको क्षेत्र केही बढ्न सक्नेछ। त्यसै गरेर साझेदारी व्यवसायमा कार्य गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। दिनको उत्तरार्धको समय तपाईँले सोच्नुभए अनुसारका कार्यबाट प्रतिफल राम्रो पाउन सक्नुहुनेछ। मान सम्मानमा पनि वृद्धि हुनेछ। त्यसै गरी आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भाग्य प्रतिशत रहनेछ 58%। अब हामी कुरा गर्छौँ बार बेला आज बिहान कुन समयदेखि कुन समयसम्म कस्तो समय चल्नेछ। आज बिहानको समय 5 बजेर 10 मिनटबाट बिहान 6 बजेर 53 मिनटसम्मको समय आज काल समय रहनेछ भने 6 बजेर 53 मिनटबाट 8 बजेर 36 मिनटसम्म शुभ समय, त्यस्तै 8 बजेर 36 मिनटबाट 10 बजेर 19 मिनटसम्म रोग समय, 10 बजेर 19 मिनटबाट 12 बजेर 2 मिनटसम्म उद्वेग समय, 12 बजेर 2 मिनटबाट 1 बजेर 45 मिनटसम्म चर समय, 1 बजेर 45 मिनटबाट 3 बजेर 28 मिनटसम्म लाभ समय, 3 बजेर 28 मिनटबाट 5 बजेर 11 मिनटसम्म अमृत समय, 5 बजेर 11 मिनटबाट 8 बजेर 12 मिनटसम्म काल समय, 8 बजेर 12 मिनटबाट 9 बजेर 28 मिनटसम्म लाभ समय, 9 बजे बेलुका 9 बजेर 28 मिनटबाट 10 बजेर 44 मिनटसम्म उद्वेग समय, बेलुकाको 10 बजेर 44 मिनटबाट रात्रि 12 बजेसम्म शुभ समय, त्यस्तै रात्रि 12 बजेबाट रात्रिको 1 बजेर 16 मिनटसम्म अमृत समय, रात्रिको 1:16बाट 2:23सम्म चर समय भने रात्रि 2:23बाट रात्रि 3:48सम्म रोग समय चल्नेछ। त्यसै गरेर 3 बजेर 48 मिनटबाट बिहानको समय 5 बजेर 4 मिनटसम्म काल समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्, यही भगवानसँग कामना, यही प्रार्थना गर्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सकारात्मक रहोस्। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।